यसो म बारीमा काम गर्न गएको थिएँ। बारीमा काम गर्दा हेर्दा त केरा ढलेको, यसरी पाकेर खसेको। यस्तो चाहिँ के लेखाएको छन् यति है, यसरी भेटेको। हेर्नुहोस् है, यसरी केरा घरीमै पाकेको केरा, यो घरीमै पाकेको केरा, प्योर अर्गानिक। केरा पाक्यो, केरा पाक्यो, गाउँले हो भन्यो भने थोरै केरा छ। आफै पाकेको केरा हेर्नुहोस्, घारीमै पाकेर तल झरेको केरा। यसो काम गर्न भनेर गएको थिएँ म बारीमा, केरा ढलेछ। अनि ट्याक्क काँधमा बोकेर लिएर आउँदाखेरि कति मजा होला हेर्नुहोस्। यो प्योर अर्गानिक केरा, आफ्नै घरमा आफ्नै बारीमा फलेको केरा। हेर्नुहोस् त, अब च्याप्प घर परिवार मिलेर च्याप्प खाइन्छ, बेच्ने कुरा हुँदैन। विषादी हालेको केरा खानुभन्दा यसरी आफ्नै घरमा उत्पादन भएको केरा खानु धेरै राम्रो हुन्छ। यसैले अब हामीले एक दुईटा केरा लगाउनु पर्छ। यसरी हामीले ट्याक्क केरा लगाइसकेपछि हामीले यसरी नै खान सकिन्छ। हेर्नुहोस्, विषादी हालेको केरा खानुभन्दा एकदम घरमै उत्पादन भएको केरा खान एकदम बेटर। ल है, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। जे जस्तो भिडियो भए पनि माया गरिदिनु भएको छ, अझै माया गर्नु होला। यो पाकेको यी छाउँदा पाकेको कोही कोही ठाउँमा अन्त एक दिन दुई दिन राखे पाकिहाल्छ।